अरे तैँले मलाई मिस गरिस् कि नै?
गरेको थिएँ त, के अरे, छिटो घर आइज, छिटो घर आइज त भन्।
मायामा फसेछु। के त छ र हो? ए मुटु यता हुन्छ न। बुढी भएर त्यत्रो बुढी भएर मै पार्न जान्नु।
नगर भुटे नजाने।
ए त्यसलाई किन्ने नि अरू परे छैन, त्यसको छोरालाई त्यसो त। चप्पल हुँदा हुँदै पनि लगाउने चाहिँ हो, यो एउटा मात्रै हो मैले। ल्याउने भए पो खाने।
त्यो अमिलो खाएको।
झोरले नमस्ते, welcome and welcome back to my YouTube channel. This is me Manisha Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर म पनि सन्चै अनि आरामै छु। सो साथीहरू, new day new vlog and good morning पनि भन्न चाहन्छु। आज मैले बिहान भ्लग स्टार्ट गरेको छु। सो अनि हिजोको भिडियोमा चाहिँ मैले भ्लग पुरा इन गर्न पाएन, सो त्यसैले मैले लास्टमा thank you so much मात्रै लेखेर राखेको छु, thanks for watching this video भनेर। अनि त्यसपछि अब देखाउनु त पऱ्यो हिजो कतिको काम भयो भनेर। अनि आज चाहिँ यतातिर गर्ने हो, यतातिरको अब लाग्ने हो, बट अब let see पानी मौसम कस्तो हुन्छ, यस्तो भयो सफै भएन मौसम। अनि त्यही भएर अब यताको चाहिँ अब भ्याइयो काम, लगभग टोटल भ्याइयो। अब लगभग यताको काम भ्याइयो, अब यताको सुरु हुन्छ। सो अनि धेरै पछि मेरो ओइ आइज न बाहिर, त भित्र गएर लुक्याइ। ए धेरै पछि हाम्रो घर आइसी।
हेलो।
अनि त्यति हो भन्ने।
अनि त्यो भन्ने।
ल त्यो त आवाजै आएन हौ।
त्यो भन्ने त
खै हेलो गाइसै भनेर जस्तो अहिले त।
हेलो गाइस भनेर।
ए जान लागोस् र।
जाने हो, फोन उठाउनु भएन के अरे।
आइज मन काली भन्ने के चाहिँ। आयो सन्चै छिस्? मेरो मात्र मुटु छिटो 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 चल्ने भनेको यसको पनि चल्दो रहेछ। होइन यो मुटुमा के त छ र हो? ए मुटु यता हुन्छ न। आयो मलाई त हाँस्दा हाँस्दा रुन नि आउँछ हो घरिघरि, मसँग त्यस्तो ट्यालेन्ट छ, हाँस्दा हाँस्दा रुन आउँछ। कस्तो यस्तो भएको कि मलाई आजकल खालि बिहान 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 होइन कि जहिले छि फेरि गर्दा फेरि गर्दा फेरि गर्छ, कस्तो गर्छ हौ यसले, फेरि उफ्रिन।
उफ्रिन्न।
अनि बिहान बिहान मलाई के हुन्छ भने बिहान बिहान मात्रै होइन कि कुनै बेला जस्ट अब मोबाइल हेरिराखेको छु भने पनि के मस्त बस्दा पनि थपक्क बस्दा पनि कस्तो एक्कासी मुटु भुडुक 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 चल्छ अनि कस्तो फिल हुन्छ कि लाइक अच्छा जस्तो हुन्छ, मरिन्छ कि जस्तो फिल हुन्छ कि मलाई। अनि सो त्यही हो साथीहरू। अनि हिजो चाहिँ एकदम साँझ परिसकेको थियो, अनि नुहाउँदा कपडा धुँदा अनि जुत्ता सुत्ताहरू सब धोएर सुकाउँदाखेरि अबेला भयो। अनि त्यही हो, अब स्टे ट्युन।
कुहिरो आएको छ।
ओके यो कुहिरोले गर्दा ढोरो मोरो भइयो क्या, पलात लैदियो भने लिपेको।
कपडा धुन सके। जमरा राख्न आयो होला।
भोलि होइन जमरा राख्ने?
आज हाम्रो त पूजाको।
अच्छा
घरको भोलि।
हामीले चाहिँ लिप्ने हो, बट रङ चाहिँ लाइन्न भनेको, खै के गर्ने कि पोहोर यति दुःखले लगाएको यता रङ एक्लै। अझै घरमा छोरा मान्छे हुन पर्दो रहेछ, तर साँच्चै छोरा मान्छे भएन भने त क्या दुःख हुन्छ। मैले यो काम गर्ने बेलामा मैले बुढालाई भन्दा पनि कसलाई सम्झेँ भने मेरो देवर जेठाजु कोही भएको भए कास यो काम गरिदिन्थ्यो। तर के गर्नु, यस्तै छ जिन्दगानी, एक्लै एक्लै चोक्टा खान आएपछि त्यस्तै हो, दुःख पाइन्छ। अनि सो साथीहरू, अनि मैले चाहिँ पोहोर ओ त्यहाँ माथिसम्म भेटेको थिएँ, अनि त्यहाँसम्म गएको थिएँ, माथितिर भेटिनँ। अनि यो चाहिँ अब असम अब मैले लाउँछु लाउँदैन थाहा छैन, नगर्ने भनेको किनकि पानी आइराखेको छ। Let's see के हुन्छ। हामीले चाहिँ घर पेट नगर्ने भनेछौँ यो साल, अनि त्यसको पनि कारण छ नि त, पछि खुलाउनु होला। सो त्यही हो, अब के के हुन्छ आज म हजुरहरूलाई देखाउने छु। अनि आइज न, एउटा कुरा भन्न छ तँलाई, आइज न, हग गर्न आइज न, आइज न, हग गर्न।
कसरी हग गर्ने?
यसरी एउटा हातले गर्न। के गरे तैँले मलाई मिस गरिस् कि नै?
गरेको थिएँ त, के अरे, छिटो घर आइज, छिटो घर आइज त भन्थ्यो नि।
अनि मेरो च्यानल बिग्रिँदा कतिको दुःख लाग्थ्यो तँलाई?
भन्थ्यो नि, तेरो मम्मीसित दुःख पोखेको थियो बिचरा मनिषाको च्यानललाई उस भएछ नि, परे थाहा छ कि नै भन्ने थिएँ मैले।
नगर्न जाति, म यहाँ लड्छु। कस्तो लात लातले तानेको यहाँ छेउमै पुई भएको छ आफू भन्ने गधा नि। यसलाई चाहिँ धेरै भएको थियो नदेखाएको। अब यसको बेबीलाई चाहिँ अब मैले रुँदाखेरि खिच्दैन, किनकि मैले त्यसलाई बेसरी माया लाग्छ। अनि त्यो जिस्किएर मैले गाली गर्थेँ, तर त्यो चाहिँ युट्युबले अब अलि भाइलेन्समा जाँदो रहेछ कि युट्युबको चाहिँ।
फेरि चल्यो के एकैचोटि के भुडुक भुडुक चल्छ है। त्यस्तो मलाई बस है भनेर नजानु। अहिले आउँछस्। ल ल। सो त्यही साथीहरू, अब चाहिँ आज दिनभरि के के हुन्छ म हजुरहरूलाई देखाउने छु। सो स्टे ट्युन। हो साथीहरू, अब यो साग चाहिँ हिजो मम्मीले टिपेर ल्याउनु भएको थियो तलबाट छानेर, धेरै बाक्लो भएको थियो। अनि यसलाई चाहिँ अब मिलाउने, अनि मिलाएर खानु, राम्रो राम्रो खाने, नराम्रो नराम्रो मलखेटमा फाल्ने, न पाडाले खान्छ। अनि मम्मी चाहिँ आज घाँस छकाले जानु भएन, अनि मम्मीले चाहिँ के गर्नु मकै भुट्न लाउनु भएछ। मकै र चिया खान यस्तो मिठो हुन्छ। हिजो मैले जिन्दगीमा पहिलोचोटि मकै भुटेको, ए कहिले पाक्छ भन्ने छु, कहिले पाक्छ भन्ने छु, मरै जानेन। अनि तर भथ्यो, फुल्लिएन, ऊ भथ्यो, कुरुम कुरुम भथ्यो के।
मकै भुट्ने नजानी के मान्छे।
कस्तो जवाब लाउँछन् हौ सासूहरूले। आफू नि आफू जब मै यत्रो बुढी भएर, त्यत्रो बुढी भएर मै पार्न जान्नुहुन्न,
के मान्छे मकै भुट्ने नजाने के मान्छे, मकै भुट्ने नजाने के मान्छे,
यत्रो बुढी भएर मै पार्न जान्नुहुन्न अझैको पनि।
घिउ ननिस्केको मात्रै हो।
त्यो लुङ्गी फालेको अब मम्मी
हो कहाँ फाल्यो धुने बाबु।
धुन राखेको, कस्तो फालेको जस्तो देखियो र।
अघि बिहान उ गरेको त्यो
ए
तिनवटा त फेरि मैले बिहान भएको, एउटा धारामा जाँदा हो त्यो पूजा गर्नु,
तर हाम्रो मम्मी चाहिँ नुहाउन धुन सफा सुग्घरमा यस्तो हुनुहुन्छ क्या। म चाहिँ अल्छी छु, हाम्रो मम्मी चाहिँ जागरे हुनुहुन्छ, नुहाउन धुनमा यस्तो जागरे हुनुहुन्छ हाम्रो मम्मी।
पूजा सुजा गर्नु।
अनि त्यसपछि मेरो आँखा चिलाइराखेको छ, फेरि मैले अब चस्मा लाउनु पर्ने हुन्छ।
म दबाई ल्याएको,
मेरो दबाई हजुरले राखेको होइन आँखामा हाल्ने,
म त दबाई लिएछु, हाल्दै हाले छैन।
यस्तो सेतोवाला हो कि होइन हाम्रो। ए मम्मीले चट्ट भुट्नुहुन्छ, मैले चाहिँ अब यो काम भ्याउँछु। अनि त्यसपछि बल्ल हामीले नास्ता खान्छौँ। नास्ता ढिलो खाने अनि भात पनि ढिलो खाने हो क्या हामीले। आफ्टर धेरै समयपछि हाम्रो घर र नन्द नानी आउनुभयो। यता हेर्नु न,
हिँड हिँड जाम भयो।
जानु लाग्यो।
बसेर आफूले पकायो कि
अब त मिछ्यौ के रे, यत्रो बेर भयो त आएको, अनि मिछिनु भएर नि आफूहरू अहिले मलाई जाएको अझै मनिषा उ भयो कि अब गरेँ। मैले के भन्छु र न सानी, यता हेर्नु न नानु, नन्द
मेरो अनुहारमा सबै रङ
के को मासु?
कुखुराको मासु।
हजुरले गएर अब मासु पकाउने हो?
मम्मीलाई भाउजू
तिमीलाई मैले भनेकै हो, आफ्नो पैसाले मासु ल्याऊ, मैले पकाएर खान दिन्छु भनेकै।
मम्मीलाई के मैले हजुरको जस्तो दुईटा क्यामेरा भएको त्यस्तो मोबाइल किनिदिनु भनेको गोपाल मामाको मलाई कति किन मन लाग्यो
मिठा उ त्यहाँ छ
दुईवटा होइन, तिनवटा हो नि नानु।
दुईटा। यो पनि थाहा के होला मोबाइल हेरेर यो के तिनवटा खाले क्यामेरा पनि मम्मीले नरुचाएको गरेको मम्मीले तिनवटा भएको क्यामेरा भएको।
देऊ भन न। राखेको चिम्मा राखेको
हाम्रो जनम दाइले पनि आइफोन 10 भएको छ
मिठा हेर त
र त्यसो भए ओडी ओडी चुप्पा भन्ने हुन्थ्यो नि।
मम्मी मलाई किनिदियो है हेर मैले भने त्यस्तो
यो
लु यसको पहिरन हेर त, पहिरन। ए
के पहिरन लुङ्गी लाछु के रे
कुन पहिरन हो यो?
थरुनी पहिरन।
ल
ए मिठाई सिठाई
मलाई पनि दिएन, कस्तो मिठा खानु मन लाग्छ।
काठी हो न
दिएको र
धन्यवाद, thank you.
तेरो यहाँ छ कि के गाई मिठाई हो
तेरो यो मेरो होइन,
ओइ मलाई पनि दिएन मिठाई त्यो
रिसाएको क्या दियो भनेर चाहिँ।
मिठाई दिएन मलाई।
बिचरा नि थर्काएको होइन, म यस्तै हो बोल्ने, फेरि युट्युबरले बुझ्दैन फेरि।
ओइ दिनु न, उता पनि रहेछ मलाई नदिने भए कस्तो रहेछ। यो मेरो फेभरेट मिठाई खाऊ न आधा आधा।
ल नि जुठो हालेको होला, खानु, जुठो हालेको
हामी त एउटा सादा ल्याएको
साँच्चै जुन हालेको न
होइन के यार, भर्खर त्यो यसरी खोलेको के, छुइएकै छैन।
लाउनु आइज।
लिएर के चाहिँ मिठाई
ए त्यसलाई किनिदिने हो र परे छैन, त्यसको छोरालाई दिएछ त।
छोराले पकान्छ
तेरो हेर्न, आधा त निधारमा उल परेछ, घाम आधा परेछ। कस्तो दुख्यो न, म खान्न, म ब्याउने भए पो खाने।
अमिलो खाने भए अहिले है मनिषा,
त्यो अमिलो खाए पो ऊ हुन्छ। हो साँच्चै बाउजू, पिरो र अमिलो खायो भने हुन्छ कि साँच्चै।
होइन
उसले त्यो उसले अमिलोले रगत बढाउँछ के।
गयो गुटुरो बोकेर
म अमिलो मन पर्दैन के, I don't like.
कस्तो थियो नि
घरको मान्छेलाई के के भन्दा हिँड्छ है झन् यिनीहरू त अहिले त बस्दासम्म बसेर त। नानी नजानु क्या,
जम्मै आशै जातमाले।
मासु पकाएको भए बस्नुहुन्थ्यो होला के अरे, साग पकाएको त्यही भएर जानुभयो नानी। बस्नु त नानी।
ए कोपिला रहेछ पिसोको जति निसै
आएर घर सामान खै
कोपिला हजुर कोपिला
दुईटा कोपिला छ कि हाम्रो गाउँमा न, एउटा कोपिला ठुलो, एउटा कोपिला सानो।
काटिस् त कता बेन्चिरमा बस्ने एकछिन।
यही हो डेप्ची लगेको। म जस्तो को को हुनुहुन्छ हजुरहरू?
एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा चप्पल, भित्र एउटा छवटा चप्पल हुँदा हुँदै पनि लगाउने चाहिँ हो यो एउटा मात्रै हो है मैले। आयो, जता नामको चप्पल छ, लाउने एउटा मात्रै हो। फेरि देखाएको होइन नि भनेको है फेरि। के गर्नु र साथीहरू, मैले चाहिँ आज सफा गरिनँ किनकि मलाई चिलाउने आइरहेछ। म यत्रो दिन भएको थियो म माइत गएर नचिलाएको। अनि मलाई चाहिँ मैले के विचार गरेँ भने चाहिँ म धुलोमा खेल्दा मलाई आउँदो रहेछ कि भनेपछि मलाई धुलो र चिसोबाट एलर्जी रहेछ। किनकि अब मधेस त गर्मी थियो अनि धुलो थिएन, माइत त बसी बसी खाइएको थियो। आफ्टर धेरै समयपछि मेरो मिल्ने साथी, उमेरले हामी एउटै नभए पनि तर हाम्रो चाहिँ एकदम कुरा मिल्छ। अनि सो आज मलाई भेट्न, ए तिमी कहाँ आइदिएको हेर, भागी भएको भिडियो गर्छ भनेर।
ए, अन्त मासेर सुट लगाएको छु।
सुट लगाएको छु। शुद्ध छु। यता आउन सानो, सानो बहिनी आऊ त। मेरो साथी आइछिन्, कट्टुवाली, तलतिर त नखिचौँ, कट्टु लगाइछिन्। आऊ सानी, यता बस, आऊ ल, ल, ल। धेरै समयपछि हाम्रो भेट भएछ, खोइ हग गरौँ न, यता आउनु। ओके। यिनी चाहिँ मेरो बेस्ट फ्रेन्ड है, के गरे यङभरिमा। अब मेरो आफ्नो बेस्ट फ्रेन्ड त अर्को हो, यिनी चाहिँ मेरो बच्चा बेस्ट फ्रेन्ड। किनभने यिनी म बिहा भएर आउँदा सानै थिइन्। अनि कति क्लासमा पढ्थिन्? 6 क्लासमा हो क्या?
6 महिना, म यहाँ 8 देखि आएको नि।
8 क्लासमा होला होइन? 8 क्लासमा पढ्थिन्, सानै थिइन् तर साँच्चै त्यति बेला। अहिले पनि सानै, झन् दुब्लाइछिन् भाइ बिचरा नि, के भो मायामा फसेछ। आया, धेरै पछि भेट भयो, खुसी लाग्यो। के भयो यहाँ डायमन्ड पलाएछ? डायमन्ड हो नि त त्यो एक किसिमको।